अम्बोले समुदायमा सदाबहार गुन्जने लोक भाका राम्दले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि गुन्जायमान हुन थालेको छ। काठमाडौँ उपत्यकामा रहेको ललितपुर स्थित ऐतिहासिक पाटन दरबारमा अन्तर्राष्ट्रिय युवा दिवस 2025 का अवसरमा आयोजित कार्यक्रममा प्रस्तुत गरिएको राम्दले भाकाले उपस्थित आम दर्शकलाई मन्त्रमुग्ध पारे। युवालयको आयोजना र आदिवासी जनजाति युवा महासंघको सहकार्यमा आयोजित कार्यक्रममा मातृभाषा अम्बोलेको गीत इमडुई कि याम्माडुई अर्थात् सम्झौ कि बिर्स्यौ बोलको गीतमा गायक तथा अम्बोले राई सांस्कृतिक कलाकार समाजको अध्यक्ष बुद्ध राईको साथमा शब्द तथा लय सङ्कलक मन्जित राई, गायिका एलिना राई र अम्बिका राईको सामूहिक स्वर रहेको थियो भने पमरा सह कोषाध्यक्ष मोतीलाल राई, सदस्य पचुराम राई र विष्णु माइलाको मादल वादन रहेको छ। यसैगरी बाँसुरी वादनमा वरिष्ठ पत्रकार तथा अम्बोले राई समाज पमरासको उपाध्यक्ष गणेश राई र पत्रकार श्याम राईको रहेको छ। कार्यक्रममा अवधि, लिम्बू, नेवारी, तामाङ, शेर्पा, भोजपुरी लगायत विभिन्न जात जातिहरूको विशेष प्रस्तुति रहेको थियो। एभरेष्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा प्रेम अम्बोलेको साथ चन्द्र अम्बोले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
गणेश अम्बुले राई, म पेसाले पत्रकार। अम्बुले राई समाज नेपाल संस्थाको म उपाध्यक्ष रहेको छु। यस अन्तर्राष्ट्रिय युवा दिवस 2025 अगस्त 12 को सन्दर्भमा Local Youth Action for the SDGs and Beyond नारालाई सार्थक तुल्याउनको लागि परम्परागत लोकभाकाको प्रस्तुति कार्यक्रम युवालयले आयोजना गर्नुभएको र आदिवासी जनजाति युवा महासङ्घ नेपालले को सहकार्यमा सम्पन्न हुन गइरहेकोमा दुवै संस्थाप्रति आभार प्रकट गर्दछौँ। अहिले हामी अम्बुले राई सांस्कृतिक कलाकार समाजको तर्फबाट राम्दले भाका लिएर सहभागी भएका छौँ। राम्दले भाका प्रस्तुत गर्नु अगाडि अम्बुले राई जातिबारे छोटो जानकारी गराउन चाहन्छु। अम्बुले राई भन्नाले किराँत राई जातिभित्र 26वटा भाषा बोल्ने समुदाय रहेको छ। त्यसमध्ये अम्बुले राई जाति एक हो। अम्बुले राई भाषा बोल्ने समुदायको जनसङ्ख्या 15,285 रहेको छ। अम्बुले राई जातिको उत्पत्ति थलो ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 वमदल रहेको छ र अम्जलमाथि लिप्जु पहाड कुलदेवताको रूपमा रहेको छ। त्यसमुनि बगिरहेकी दुधकोशीको ठिक पारी खोटाङतर्फ भुम्जु पहाड कुलदेवताको रूपमा रहेको छ। त्यसको केही किलोमिटर तल दुधकोशी र सुनकोशी दिदीबहिनी नदी सङ्गम जोर्तीघाट रहेको छ। यही दुई नदी सिमानामा ओखलढुङ्गा, खोटाङ, उदयपुर र सिन्धुली जिल्ला जोडिएर रहेका छन्। यही जोर्तीघाट केन्द्रबिन्दु मानेर वृत्ताकारभित्र अम्बुले राई जातिको अनादिकालदेखि बसोबास रहेको छ। अम्बुले राई जातिको एकमात्र सामाजिक संस्था अम्बुले राई समाज नेपाल अमरास 2054 सालमा ललितपुर जिल्ला प्रशासन कार्यालयबाट दर्जा प्राप्त गरी क्रियाशील रहेको छ। यही अमरास संस्थाको भातृ संस्थाको रूपमा अम्बुले राई सांस्कृतिक कलाकार समाज रहेको छ। यस कलाकार समाजले परम्परागत लोक भाकाहरूको खोजी अध्ययन अनुसन्धान गरी गायन तथा रेकर्ड गर्ने काम गर्दै आएको छ। अम्बुले राई जातिले साउन 15 गते बाँसुरी दिवस मनाउने गर्दछौँ। समाजमा गाइने परम्परागत लोक भाकाहरूमध्ये राम्दले एक लोकप्रिय सदाबहार भाका हो। यो भाका अम्बुले भाषा र खस नेपाली दुवैमा गाइन्छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा युवालय र आदिवासी जनजाति युवा महासङ्घ नेपालले आयोजना गरेको यस कार्यक्रममा इमदुकी यम्माडिय सम्झौ कि बिर्सियो बोलमा भाका प्रस्तुत गर्न गइरहेका छौँ। भाका प्रस्तुत गर्नको लागि कलाकारहरूको परिचय गराउन चाहन्छु। यस भाकाको सङ्कलक, शब्द सङ्कलक मन्जित राई मानव हुनुहुन्छ। यसै गरेर अम्बुले राई सांस्कृतिक कलाकार समाजका अध्यक्ष बुद्ध राई हुनुहुन्छ गायनमा। यसै गरेर कलाकार समाजका सदस्यद्वय अम्बिका राई हुनुहुन्छ। यसै गरेर एलिना राई हुनुहुन्छ। मादलमा मोतीलाल राई हुनुहुन्छ, बिचमा हुनुहुन्छ उहाँ। विष्णुमाइला राई हुनुहुन्छ। यसै गरेर पशुराम राई हुनुहुन्छ मेरो छेउमा। र बाँसुरी वादनमा पत्रकार श्याम अम्बुले राई र म स्वयं गणेश अम्बुले राई रहेका छौँ। र हाम्रो साथमा अम्बुले राई सांस्कृतिक अभियन्ता, अम्बुले भाषा र संस्कृतिको संरक्षण अभियानमा संलग्न चन्द्र अम्बुले राई हाम्रो अगाडि उभिरहनु भएको छ। त्यसै गरेर क्यामेरामा प्रेम अम्बुले राई हुनुहुन्छ। हामी एउटै अभियानमा रहेर हामीले भाषा संस्कृतिको प्रस्तुतिमा उभिएका छौँ। यहाँहरूमाझ अब हामी इमदुमकी यममाडुए प्रस्तुत गर्न गइरहेका छौँ। अब हाम्रो प्रस्तुति रहनेछ।
तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।